हेलो, नमस्ते सम्पूर्णलाई, गुड मर्निङ। ब्युटिफुल प्लेस मुस्ताङबाट देख्न सक्नुहुन्छ। यति एयरलाइन्सको, तारा एयरलाइन्सको जहाज पनि आइरहेको रहेछ। ल्यान्ड गर्न गएको छ। अहिले चाहिँ हामी ड्याङड्याङ लगाएर आइपुग्यौँ तातो पानी। देख्न सक्नुहुन्छ ट्याक्क पछाडि धौलागिरी हिमाल ड्याङड्याङ हाँसिरहेको छ भनेदेखि हावा पनि त्यस्तै लागिरहेको छ। यो हो तातो पानी ठुलो बिग होटल। अनि यहाँ हुनुहुन्छ हाम्रो बिग दाई। बिग दाई, के छ खबर?
ठिक छ।
ठिक छ नि होइन?
तातो पानी आइयो तर भोक लाग्यो, खाना खान पाइएको छैन।
पाइएको छैन। ठिक छ।
जिन्दगी गोरुको भन्दा नि खत्तम छ जिन्दगी।
यो चाहिँ हो आजको जोमसोमको दृश्य, देख्न सक्नुहुन्छ। आजको जोमसोमको वेदरको कुरा गर्नुपर्छ भने खुलेर मस्त छ, दामी छ। त्यो माथि अहिले ड्याङड्याङ्ग भन्नुपर्दाखेरि कति बज्यो भनेपछि 10:30 भयो। देख्न सक्नुहुन्छ उहाँबाट प्लेन पनि कस्तो ल्यान्ड गर्दैछ ऊ है, ड्याङ्ग ल्यान्ड गर्छ। अब ठोकौँला चाहिँ गरेर लिएर आउँछ, त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ हेर्नु है त बाटोमा गुटुङ टुङ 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 आउँछ त्यो ल्यान्ड गरेर, कस्तो खतरा गरी। कता हरायो, आर्मीकोतिर ल्यान्ड गर्यो कि कसो हो? हैट, आउँदैन त हौ, हरायो कि कसो हो? के हो? ओ आयो आयो आयो, ओ आयो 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 आयो, अर्को पनि तर आउँदैछ भने। आज चाहिँ जोमसोममा यस्तो दामी वेदर भएको छ होइन, आम्बो कुरै नगर्नुहोस् न। ऊ बस्यो ड्याममा लगाएर बस्यो कि। अनि यहाँनिर चाहिँ हाम्रो दाई हुनुहुन्छ, रामचन्द्र दाई। दाजु गुड मर्निङ, के छ?
हेलो, ठिकै छ।
ठिक छ नि होइन?
ठिक छ, गर्मी छ।
स्थिति? गर्मी छ।
जाडो हरायो, हिजोको पानी आएको थियो, अहिले हरायो।
ऊ माथि माथि हिउँ परिछ।
हिउँ परेको छ।
अहिले चाहिँ टक्क दाजुभाइ यहाँ छन्। अब आजको यात्रा हाम्रो दाजुभाइको यात्रा हुनेछ पोखराको, Back to Pokhara right.
पोखराको।
हेर्दै गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्दै गर्नुहोला। यो हो हामी बसेको होटल, यस्तै छ जिन्दगी लन्द्र्याङ भाँडा खन्द्र्याङ। हामी चाहिँ अहिले जोमसोम पनि आइसकेका छौँ, जोमसोम होटल सनराइज। यहाँबाट चाहिँ अब टक्कसँगले हामी चाहिँ बाहिर यसो चक्कर लगाऊँ भनेर। ल हेर्नुहोस्, ड्याङ ड्याङ हिमाल चाहिँ दामी भइरहेछ। ल कस्तो लागिरहेछ अहिले?
एकदमै हिमाल खुलेको छ।
हजुर।
यो जोमसोमको
यसलाई चाहिँ माथि राख्नुहोस्, यसमा। त्यसलाई राख्नुभयो।
समयमा पनि हिमालको सेतो यो टक्क हामी यहाँबाट देख्न सकिरहेछौँ। यो अद्भुत प्राकृतिक दृश्यको लागि एकदमै राम्रो ठाउँ जोमसोम। हाम्रो सूर्य भाइसँग हामी आएका छौँ, असाध्यै मिलनसार र भद्र भाइ हुनुहुन्छ। उहाँसँगै अब हामी यो जोमसोम बजार परिक्रमा गर्नेछौँ। ल लागौँ हामी जोमसोम बजारतर्फ।
ल दाइ, हामी जोमसोम बजारतिर, यतातिर चाहिँ एयरपोर्ट देखिन्छ। अब यतातिर जाउँ। हामी यतातिर गइसकेपछि चाहिँ एयरपोर्ट यसो भिजिट गरौँ। हावा चलिरहेको छ, अनि त्यसपछि हामी फर्केर आउँछौँ।
कता जाँदैछौँ हामी? कता जाँदैछौँ?
अब एयरपोर्टतिर जाँदैछौँ हामी। यतातिर चाहिँ एयरपोर्टतिर छ। अब खासै त्यस्तो धेरै माहौल त त्यति धेरै त राम्रो त छैन नि। वेदरको कुरा गर्नुहुन्छ भने वेदर त ठिकै छ, गाडीहरू चाहिँ त्यति धेरै भिडभाड छैनन्। अहिले दिउँसै भएर पनि हो, सबै मान्छेहरू चाहिँ उतातिर जानु भएको छ अहिले चाहिँ माथि माथितिर दर्शन गर्नको लागि। हामी चाहिँ दाजुभाइ सर्रक्क यसो हिँडौँ, एक राउन्ड चक्कर हानौँ भनेर जाँदैछौँ। यतातिर देख्न सक्नुहुन्छ निलगिरी।
निलगिरी हिमाल असाध्यै मनमोहक, हावा चिसो चिसो चलिरहेको छ। अब जोमसोम भनेकै हावाको पर्याय हो। तर यो प्रकृतिको अनुपम जो हामीलाई उपहार छ, यसलाई हामी स्वीकार्दै अगाडि बढिरहेका छौँ।
हेर्दै गर्नु होला। हवस् त, धन्यवाद।
लाइक हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र यसलाई अझ धेरै मानिसहरूसम्म पुर्याउनुहोस्। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
ल हेर्नुहोस् कति राम्रो झिलिलिल्ल भइरहेछ भने हामी चाहिँ एयरपोर्टमा छौँ अहिले। यो चाहिँ एयरपोर्ट हो। अनि त्यसपछि जोमसोममे बजारमा 12 बजे हावा सर र हावा त कुरै नगर्नुहोस्, हावा बेसरी चलिरहेको छ।
जोमसोम एयरपोर्ट।
अनि दाजु कस्तो लागिरहेको छ हाम्रो यात्रा, आजको यात्रा?
एकदमै रमाइलो, भाइसँगको यात्रा उसै पनि रमाइलो। हामी यो कुराकानी गर्दै गर्दै कति बेला यो अप्ठ्यारा बाटाहरू पार गऱ्यौँ यसको हामीलाई पत्तै भएन। एकदमै राम्रो लागिरहेछ।
यता पछाडिबाट चाहिँ फोटो लिँदै हुनुहुन्छ हाम्रो सरले चाहिँ। तपाईँहरू पनि एकचोटि आएर भिजिट गर्न सक्नुहुन्छ। सर दामी छ होइन, आउनु होला, भिजिट गर्नु होला।
निलगिरी हो हिमाल। कस्तो भइरहेको छ तपाईँलाई यात्रा आजको?
आज एकदम रमाइलो भयो दाइसँग आउँदा होइन।
हजुर।
ठाउँमा घुम्दै घुम्दै थाहा पाउँदै थाहा पाउँदै आउन पाइयो, यस रमाइलो भयो
है। खुसी हुनुहुन्छ नि?
एकदम एकदम।
फेरि भाइ दाइले यसरी लिएर घुमाइदिएन, राम्रो गरिदिएन भन्दिनँ भन्ने जस्तो भएन नि?
होइन होइन, सब घुमे आइयो, सब थाहा पाइयो होइन। अझै पनि रमाइलो छ, अब फेरि घुम्न जाने होला हामी होइन माथि।
ल है, रमाइलो गरेर आइयो, जे होस् खुसी लाग्यो। अब यस्तै छ, तपाईँहरू पनि आउनु होला माथि घुम्नको लागि चाहिँ, यस्तो राम्रो ठाउँ छ। सररसँगले हावा बेसरी चलिरहेको छ यतिर चाहिँ, देख्न सक्नुहुन्छ। उहाँ चाहिँ झन्डा यस्तो हल्लिरहेको छ। अहिले चाहिँ हामी जोमसोम एयरपोर्ट अगाडि छौँ। ट्याक्कै देख्न सक्नुहुन्छ मेरो अगाडि चाहिँ एयरपोर्ट हो यो, जोमसोमको यो छिर्ने गेट। अनि अब तपाईँको यहाँबाट चाहिँ उतिर देखिरहनु भएको छ हिमाल चाहिँ निलगिरी हिमाल हो, छर्लक्कसँगले देख्नु भएको छ। अहिले चाहिँ पुरा एयरपोर्ट बन्द छ। अनि अहिले चाहिँ एयरपोर्ट बन्द छ, बिहान मात्रै खुल्छ है एयरपोर्ट। बिहान चाहिँ 5 बजेबाट सरर प्लेनहरू आउने हो। देख्न सक्नुहुन्छ जोमसोमको एयरपोर्ट भनी। अब जोमसोमको वेदरकै कुरा गर्नुपर्छ, वेदरकै कुरा गर्नुहुन्छ भने चाहिँ आज चाहिँ वेदर दामी छ, ठिक छ। ए यहाँ चाहिँ अरू गेस्टहरू पनि हुनुहुन्छ। अहिले चाहिँ हामी जोमसोमको बिच बाटोमा छौँ, बिच सडकमा, सडकको बिचैमा छु भनौँ न म। ए हावा यस्तो लागिरहेछ, हावा चाहिँ। त्यसपछि जोमसोमको बस्तीहरू चाहिँ यिनीहरू नै हो, दामी छ, सुनसान छ। अहिले चाहिँ हामी जोमसोमको एयरपोर्टमा छौँ, देख्न सक्नुहुन्छ एयरपोर्टको रनवे भनेको चाहिँ रनवे चाहिँ यति छ भने रनवेको हालत यस्तो छ, लामै छ लामै छ, तर सानो छ। त्यो माथि यस्तो छ।
हामी एकदमै नजिकबाट खुल्ला विमानस्थल, यो जोमसोममा रहेको विमानस्थललाई चाहिँ हामीले नजिकैबाट निहाल्न सक्छौँ। यहाँ अहिले हामी उभिरहेको बेलामा जहाजहरू छैनन्, तर त्यहाँ जहाज अवतरण र जहाजको चाहिँ प्रस्थान हुँदाखेरि हामीले एकदमै नजिकबाट देख्न सकिने विमानस्थल मध्येको यो एउटा उच्च हिमाली क्षेत्रको प्रसिद्ध विमानस्थल यो जोमसोममा रहेको जोमसोम विमानस्थलको हामी धावन मार्ग छेउमै रहेका छौँ र यहाँबाट यात्रुहरूले विमानबाट फुत्त भुइँमा झर्ने बित्तिकै निलगिरी हिमाल प्रष्ट रूपले देख्न सक्नुहुन्छ। यो एकदमै यहाँको आकर्षण रहेको छ र त्यसै गरी अन्य हिमालका केही चुचुराहरू हामी यहाँबाट निहाल्न सक्छौँ र थोरै थोरै भए पनि हामी देख्छौँ। तर विशाल भीमकाय पहाडका श्रृङ्खलाहरू भने मनमोहक, अति मनमोहक दृश्य यहाँ हामी देख्न सक्छौँ। यो नै यो क्षेत्रको विशेषता जस्तो मलाई लागेको छ। यति बेला करिब साँझको 5 बजे पनि हामी यो ठाउँमा उभिरहँदा तीव्र गतिको हावा चाहिँ यहाँ चलि नै रहेको छ। यो जोमसोमै बजार 12 बजी हावा सरर यो गीत हामीले धेरै सुनेका छौँ, तर यो साँझमा पनि यो हावा चल्ने क्रम चाहिँ रोकिएको छैन। यहाँलाई मैले यो देखेको दृश्य अलिकति व्याख्या गरेँ। बाँकी हाम्रो सूर्यले
यस्तै छ यहाँको स्थिति चाहिँ। अब हावा त लाग्ने नै भयो, सबैलाई थाहा छँदैछ हावाको बारेमा चाहिँ। भने हावाले खासै भिडियो पनि केही सुनेको छैन होला जस्तो लागिरहेको छ म जहाँसम्म म चाहिँ। ठिकै छ। अब हामी चाहिँ यस घुमियो, पोखरा आइयो, पोखराबाट हामी आइयो। अब भोलि चाहिँ कागबेनी जान्छौँ, कागबेनीबाट मुक्तिनाथ, अनि मुक्तिनाथबाट दाजुहरू फर्किनुहुन्छ। म चाहिँ भोलि फेरि यहाँबाट अर्को गेस्ट लिएर अप्पर मुक्तिनाथ जाँदैछु। हेर्दै गर्नु होला भिडियो चाहिँ।
हेर्नुहोस् र उहाँसँग यात्रा गर्ने अवसर पनि त्यसमा जोडिनुहोस्। धन्यवाद।
हस्।